तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। लिक्मा चतुर्दशी दशैं मेला प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि परम्परागत लिक्मा चतुर्दशी दशैं मेला आज हुन गइरहेको छ र यस मेलामा दिइने बलिको लागि दिइने राँगो पनि ल्याइँदैछ र यहाँ बाजागाजासहित तपाईँले देख्न सक्नुहुन्छ धेरै दर्शकहरू यो मेलामा सहभागी हुनको लागि गइराख्नु भएको छ। हामी राँगो तपाईँलाई देखाउँदैछौँ। यो लिक्मा चतुर्दशी दशैं मेलामा बलि दिने राँगो हो र यो राँगो यसरी लखटिँदै लिँदैछ। तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। यहाँ दर्शकहरूको भिडभाड पनि तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरी यो मेलामा राँगोलाई लखटी लखटी मारिन्छ। अन्य ठाउँमा बलि सिधै काटिन्छ भने यहाँ चाहिँ राँगोलाई पूजा गरेर लखटी लखटी मार्ने प्रचलन रहेको छ। तपाईँ यति बेला सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी अब यो लिक्मा चतुर्दशी दशैं मेलामा यो राँगो लिँदैछ यति बेला हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। तपाईँ सुनौलो अनलाइन टिभी हेर्दै हुनुहुन्छ यति बेला। तपाईँ आम दर्शकहरू अब केही बेरमै यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 बडैपुर लिक्मा मेला लाग्ने ठाउँमा यो चतुर्दशी मेलाको लागि लिएको राँगालाई बलि दिने आयोजकले जनाएको छ। तपाईँ रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ र सबैजनाले यो कार्यक्रमलाई विशेष गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो आग्रह हामी तपाईँसँग गर्न चाहन्छौँ।